म ब्याचलरमा पढ्दै थिएँ। हाम्रो बानेश्वरमा स्टेसनरी पसल थियो। त्यस दिन खाना खाइसकेपछि म पसलमा पुगेको मात्र के थिएँ, बुबा खाना खान बाहिर निक्लिँदै हुनुहुन्थ्यो। पसलमा म एक्लै पढ्दै थिएँ। त्यतिखेर नै अचानक जमिन हल्लिन लाग्यो। मानिसहरू डरले भागाभाग गर्न लागे। भुइँचालोको तीव्र कम्पनले बाटोको घरहरू हल्लिए, कतिपय भत्किए, पसलका सामानहरू तल खस्यो। मानिसहरू त्रासमा थिए। त्यही बेला हतार हतार पसलबाट बाहिर निस्कँदै थिए। ठिक अगाडि एउटा युवती पनि थिइन्। उनी पनि डरले त्रसित थिइन्। त्यतिखेरै भूकम्पको तीव्र झट्कामा केही वस्तु आएर उनको टाउकोमा लाग्यो अनि खुट्टामा पनि चोट लाग्यो। उनी आत्तिरहेकी थिइन्, मद्दतको लागि चिच्याइरहेकी थिइन्, तर सबैजना आफ्नो ज्यान बचाउन भागिरहेका थिए। कसैले उनको आवाज सुनेनन्। म पनि केही सेकेन्डका लागि दोधारमा परेँ। मेरो दिमागले भन्यो, भाग, आफ्नो ज्यान जोगा। तर मनले अर्कै भन्दै थियो, पहिला उसलाई पनि बचा। अन्तत मैले मनको आवाज सुने। म तुरुन्तै अघि बढेँ र झरेका वस्तुहरू हटाएँ र उसलाई मद्दत गरेर अलिक खुला ठाउँमा पुर्याएँ। तिमी ठिक छौ? मैले पहिलो प्रश्न सोधेको थिएँ, तर उनी डरले काँपिरहेकी थिइन् अनि बिस्तारै अचेत भइन्। त्यो क्षण मलाई मेरो परिवारको सम्झना आयो। के उनीहरू सुरक्षित होलान्? म आफ्नो फोन उठाएर घरमा फोन गर्दै थिएँ, तर नेटवर्क थिएन। घरमा सबै सकुशल थिए या थिएनन् भन्ने कुराले बेचैनी बढाइरहेको थियो। केही बेरपछि एम्बुलेन्स आयो। पसल बन्द गरेर उनीसँगै अस्पताल गएँ। हामी नजिकैको अस्पताल पुग्दा फेरि अर्को झट्का आयो। चारैतिर कोलाहल मचियो। मानिसहरू भागाभाग गर्न थाले। अस्पतालको वातावरण झन् भयानक बन्यो। भूकम्पको पराकम्पले सबै थोक पुनः हल्लायो। यस्तो लाग्थ्यो कि सहर नै ध्वस्त हुँदैछ। डाक्टरले उनलाई जाँचिरहेका थिए। उनको परिवारलाई फोन गरेर उनी हस्पिटलमा भएको जानकारी दिन चाहन्थे। उनको झोलामा फोन थियो। निकालेँ, तर लक थियो। यदि खोलेको भए पनि फोन र इन्टरनेट दुवै बन्द थियो। बिजुली पनि गइसकेको थियो। अब म के गरौँ? गहिरो अन्यलमा परेँ। अगाडि केही सोच्न सकिरहेको थिइनँ। अस्पतालभरि घाइतेहरू थिए। सबैजना आफ्नै पीडामा थिए। मलाई थाहा थिएन अब के गर्ने। समय बित्दै गयो। साँझ पर्न थाल्यो। अस्पताल बाहिरको वातावरण झन् दर्दनाक बन्दै गइरहेको थियो। दिनभरि भागदौड गरेकाहरू थाकेर चुपचाप थिए। कतिपयले आफन्तलाई गुमाएका थिए, कोही बेखबर थिए। यता उनी अझै अचेत अवस्थामा थिइन्, एक्लै। म केही बेर सोच्न बाध्य भएँ। घर परिवारसँग रहेर सुरक्षित बस्ने त्यो बेला म एक अन्जान मान्छेलाई मद्दत गर्न बसिरहेको छु। के गर्ने? घर जाउँ वा उसलाई कुरेर बसौँ? सोचेँ म यहीँ बस्छु। साँझ परेपछि बिजुली आयो। केही समयपछि मोबाइलको नेटवर्क पनि आयो। अस्पतालभित्रको हल्का उज्यालोमा घाइतेहरूको करुण अवस्था झन् प्रष्ट देखिन्थ्यो। मेरो मोबाइल अफ भइसकेको थियो, त्यसैले त्यही अस्पतालको एक स्टाफसँग चार्जर मागेँ र चार्ज गर्न लागेँ। फोन उठ्ने बित्तिकै आमा चिन्तित स्वरमा बोल्नुभयो, कहाँ छौ बाबु? कति खोज्यौँ हामीले। मैले सान्त्वना दिँदै भने, म ठिक छु आमा, हाम्रो घरतिर सबैलाई ठिक छ? आमाले ढुक्क पार्ने प्रयास गर्दै भन्नुभयो, भगवानको कृपाले सुरक्षित छौँ हामी, घर सुरक्षित छ। छिमेकी यादव दाईको घर भत्कियो। उनीहरूको परिवारको अवस्था अज्ञात छ। सबैजना खुला ठाउँमा बसेका छौँ। तपाईँ चाँडै आइज, हामी सँगै रहनेछौँ, चाहे जेसुकै होस्। मैले गहिरो सास फेरेँ। म जान चाहन्थेँ, तर अस्पतालको बेडमा अचेत भएर सुतेकी ती युवतीलाई हेर्दै भने, म अहिले आउन सक्दिनँ आमा, मेरो साथी गम्भीर घाइते छ। म आमालाई ऊ साथी हो भनी झुट बोल्दै थिएँ। उसको यहाँ कोही पनि छैन काठमाडौँमा, म उसको हेरचाह गरेर आउँछु। होसियार हो है छोरा, आमाले चिन्तासँग भनिन्। ऊ अझै बेहोस थिइन्। डाक्टरले मलाई केही औषधि सिरिन्ज लिएर आउन भने। भाग्यवश मेरो पसलको केही पैसा थियो। म तुरुन्त बाहिर गएँ र औषधि किनेर ल्याएँ। त्यो रात झन् डर लाग्यो मलाई।
पराकम्प बारम्बार आइरह्यो। अस्पतालमा घाइतेहरूको सङ्ख्या बढ्दै गयो। कोही टाउको फुटेको, कोही हातखुट्टा भाँचिएको, कसैको ढाडमा चोट लागेको। भूकम्पको प्रभावले कतिपयको शरीर थिचिएको थियो। उनीहरूको अवस्था झन गम्भीर थियो। बाहिर एम्बुलेन्सको साइरन बजिरहेको थियो। अस्पतालभित्र आफन्त गुमाउनेहरूको चित्कार सुनिन्थ्यो। कतिपय आँसु झार्दै थिए, भगवानलाई पुकारिरहेका थिए। म बिरामी उनलाई देखेर सोचिरहेको थिएँ कि उनको परिवारलाई खबर गर्न सकिँदैन होला र के भोलि स्थिति अझै बिग्रिन्छ होला र? तर कुनै उत्तर थिएन। केवल निरन्तर पराकम्प, त्रास, करुणा र आशा मात्र थियो। केही समयपछि उनी होसमा आइन्। आँखा खुल्ला गर्दै अल्मलिएको स्वरमा सोधिन्, म कहाँ छु? मैले शान्त स्वरमा भने, तिमी अस्पतालमा छौ। यहाँ ल्याउने मान्छे म नै हुँ। भूकम्पको समयमा तिमी घाइते भएका थियौ। उनी आश्चर्यचकित हुँदै चारैतिर हेरिन्। त्यसपछि उनले आफ्नो मोबाइल झोलाबाट निकालेर परिवारलाई फोन गरिन्। परिवारका सदस्यहरू सुरक्षित थिए। उनले परिवार आफू अस्पतालमा भएको जानकारी दिइन्। उनका परिवारजन चिन्तित भएर भने, हामी भोलि दिउँसो आउँछौँ। त्यसपछि उनले आफ्ना केही साथीहरूलाई पनि फोन गरिन्, तर उनीहरू आज आउन नसक्ने स्थितिमा थिए। हामी भोलि बिहानै आउँछौँ है, साथीहरूले भने। उनको अनुहारमा चिन्ताको भाव थियो। मैले भने, चिन्ता नलिऊ, म यहाँ तिमीलाई मद्दत गर्नको लागि छु। उनले रसाएका आँखाले मलाई हेरिन् र भावुक हुँदै भने, धन्यवाद, तपाईँले मलाई चिन्नुहुन्न, तर पनि यति सहयोग गरिरहनु भयो। अस्पतालमा बितेको त्यो रात निकै कठिन थियो। उनको घाउहरू दुखिरहेको थियो, जसका कारण उनी निदाउन सकिरहेकी थिएनन्। म पनि थकित थिएँ, तर उनलाई पीडामा देखेर म चुप बस्न सक्दैन थिएँ। तिमीलाई के गाह्रो भइरहेको छ? मैले सोधेँ। उनले भनिन्, सुत्न सकिरहेकै छैन, घाउ धेरै पोल्छ, टाउको दुखिरहेछ। मैले उनको मन भुलाउने प्रयास गर्दै कुराहरू गर्न थालेँ। तिम्रो परिवार कस्तो छ? के गर्दै हुनुहुन्छ? उनले बिस्तारै आफ्नो परिवारको बारेमा बताउन थालिन्। मेरो बुबा आमा गाउँमै हुनुहुन्छ। हामी बागलुङका हौँ। मेरो एक दिदी छिन्। म परिवारको कान्छी छोरी हुँ। मैले थप सोधेँ, तिमी के पढ्छौ? उनले भनिन्, म नर्स बन्न चाहन्छु, त्यसैले अध्ययनको लागि काठमाडौँ आएकी। उनले सकि नसकी सानो स्वरमा जवाफ दिइरहेकी थिइन्। उनले मेरो बारेमा पनि केही प्रश्न गर्दै थिइन्। मैले मेरो बारेमा बताउँदै भने, म बीबीए पढ्दैछु, सकेपछि विदेश जाने योजना छ। यसरी हामी सामान्य कुराकानी गरिरह्यौँ। केही समयपछि जब उनले औषधि खाइन्, उनी निदाइन्। अस्पताल भरिभराउ थियो। घाइतेहरू नै घाइतेहरू, उनीहरूका आफन्तहरू, रोदन, त्रास, सबै कुराले अस्पताललाई शोकमग्न बनाएको थियो। म पनि निकै थाकिसकेको थिएँ। त्यहाँ सुत्ने ठाउँ थिएन, त्यसैले म कुनामा थोरै ठाउँ खोजेर लडिदिएँ। सकसपूर्ण रात बितेपछि बिहानको मधुरो उज्यालोले अस्पतालको झ्याल छिर्यो। म गहिरो निन्द्रामा थिएँ। रातभर मेडिकल स्टोर धाइरहनु पर्यो। पराकम्प बारम्बार आइरहे अनि थकान पनि बढ्दै थियो। अचानक एक मधुरो स्वरले मलाई उठायो, हेलो हजुर। म झसङ्ग भएँ। आँखा मोल्दै हेरेँ। उनी मुस्कुराउँदै थिइन्। मैले हजुरलाई धेरै पटक बोलाउन खोजेँ तर सुन्नु भएन। उनले गुनासो गरिन्। सरी, म एकदम थाकेको थिएँ। उनले हल्का मुस्कानसहित भनिन्। म उठ्न खोज्दै थिएँ तर खुट्टा चलाउनै गाह्रो भयो। उनले भनिन्, म एक्लै उठ्नै सक्दिनँ, मलाई बाथरुमसम्म लगिदिनुहुन्छ? मैले टाउको हल्लाएँ। उनी बिस्तारै उठ्न खोजिन्। म नजिक गएर उनलाई सहारा दिँदै थिएँ। उनले आफ्नो हात मेरो काँधमा राखिन् र म उनको सन्तुलन सम्हाल्दै उनलाई वासरुमसम्म लिएर जाँदै थिएँ। वासरुमबाट फर्किँदा उनले मलाई हेरिन् अनि अचानक मुस्कुराउँदै भनिन्, म साँच्चै मूर्ख रहेछु। हजुरले मलाई यति धेरै सहयोग गर्नुभइरहेछ, तर मैले अझै हजुरको नाम सोधिनँ है। मैले हाँस्दै भने, त्यसो भए म पनि मूर्ख नै थिएँ। म पनि त तिमीलाई यति बेरसम्म हेल्प गरिरहेको छु, तर अझै पनि तिम्रो नाम सोध्न सकेको छैन। हामी दुवै हल्का हाँस्यौँ। त्यसपछि उनले हात अघि बढाउँदै भनिन्, मेरो नाम आशिका। मैले मुस्कुराउँदै उनको हात समाउँदै भने, म साजन। त्यस क्षण त्यो अस्पतालको गम्भीर वातावरणबीच पनि एउटा अनौठो आत्मीयता जन्मिएको थियो। बिहानको 10 बजिसकेको थियो। आशिकाको औषधि खानु पर्थ्यो, तर खाली पेटमा औषधि खान मिल्दैन थियो। त्यसैले म नजिकैको क्यान्टिनमा गएर खाना लिएर आएँ र उनको छेउमा बसेँ।
उनको पीडा अझै कम भएको थिएन अनि औषधि खाएको केही टाइमपछि निदाइन्। अस्पतालको वातावरण उस्तै थियो। दिनको करिब 3 बजेको थियो। उनको परिवार आइपुगेको थियो। उनका बुबा र दिदी अत्तालिएका अनुहार लिएर उनको छेउमा बसेका थिए। उनीहरू आँखामा आँसु छतल्काउँदै थिए। उनीहरू छेउमै उभिएर आशिकालाई हेर्दै थिए। जब आशिकाले मलाई देखिन्, उनले हातले मतर्फ इसारा गर्दै भनिन्, उहाँ नै हो जसले मलाई यस्तो सङ्कटबाट सम्हालेर राखे। यदि उहाँले मलाई अस्पताल नलिएर आउनु भएको भए म अहिले भग्नावशेषभित्रै हुन्थेँ होला। उनको बुवाले आँसु पुस्दै मेरो हात समातेर भन्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन शब्दहरू भेट्न सक्दैनौँ। तपाईँले हाम्रो छोरीलाई बचाउनु भयो। हाम्रो लागि तपाईँ भगवान् सरह हुनुहुन्छ। मैले विनम्र भावले मुस्कुराउँदै भने, यो कर्तव्य थियो। म त्यहाँ पुगेको थिएँ, त्यसैले जसरी सकिन्छ मद्दत गरेँ। यदि मैले उनलाई त्यो समय त्यहाँबाट खुला स्थानमा नलगेको भए उनी त्यही भग्नावशेषभित्र च्यापिने थिइन्। नजिकैको एउटा पुरानो घर भत्किन लागेको थियो र केही समयमा भत्क्यो पनि। त्यो दिन म सही समयमा पुगेको थिएँ र सायद भाग्यले मलाई त्यहाँ पठाइदिएको थियो। नजिकै पसल थियो मेरो। पसलबाट भाग्ने क्रममा उनलाई देखेँ। यसरी केही समय उनको परिवारसँग कुरा भएपछि मैले उनलाई आफ्नो नम्बर दिएँ र भने, कुनै समस्या आयो भने खबर गर्नु है, अहिले म घर जानुपर्छ। म घर फर्किएँ। परिवार सबै ठिकै थिए, तर पराकम्पहरू अझ आइरहेका थिए। हामी सबै सँगै थियौँ। त्रासको माहौल अझै बाँकी थियो। हरेक कम्पनले पुरानै डरलाई जगाइदिन्थ्यो। मनमा अस्थिरता थियो, तर एकअर्काको साथले केही राहत मिल्थ्यो। आमाले चिन्तित हुँदै सोध्नुभयो, तिम्रो साथी अहिले कस्तो छ? परिवार आइपुग्नुभयो? मैले सोधेँ, हजुर ठिक छ मम्मी। उसको बुवा र दिदी आइपुग्नुभयो। अब उनीहरू सँगै छन्। सबैजना एकसाथ हुनु आफैमा ठुलो राहत थियो। अझै पनि अनिश्चितता बाँकी नै थियो। जमिनको कम्पन कहिले रोकिन्छ भन्ने थाहा थिएन। रातभरि निन्द्रा हराएको थियो। सानो आवाजले पनि मन आत्तिन्थ्यो। तर हामी सँगै थियौँ, जसले हिम्मत दिइरहेको थियो। मानिसहरू आयो आयो भन्दै कराउँथे अनि तिरपालबाट उठेर बारीतिर कुद्थ्यौँ। केही दिन यस्तै डर र आशंका बीच बिते। बिस्तारै समयसँगै मनहरू स्थिर हुन लागे। त्रास कम हुँदै गयो। जीवन बिस्तारै आफ्नै लयमा फर्किन थाल्यो र हामीले सामान्यतालाई पुनः अपनाउने प्रयास गर्यौँ। एक महिना बितिसकेको थियो। भूकम्पको त्रास अलि कम भएको थियो, तर त्यसको असर सहरभरि देखिन्थ्यो। म आफ्नो स्टेसनरी पसल खोल्न गएँ। जब पसल खोलेँ, पसल अगाडिको भवन पुरै भत्किसकेको थियो। छेउको अर्को भवन चर्किएको थियो, तर हाम्रो भवन सुरक्षित रहनु भाग्य नै थियो। पसलभित्र छिरेपछि सबै सामानहरू अस्तव्यस्त अवस्थामा थिए। किताबहरू, कलमहरू, कापीहरू पुरै भुइँमा छरिएको थियो। म एउटा एउटा गरेर मिलाउन लागेँ। अन्जान नम्बरबाट आएको फोन। त्यही बेला मेरो घन्टी बज्यो मोबाइलको। स्क्रिनमा अन्जान नम्बर थियो। हेलो, अर्को पक्षबाट मधुर आवाज आयो, हेलो हिरो, को हो? उनले भने, म त्यो केटी जसले हजुरको कारण फेरि ज्यान पायो। एकछिन अचम्ममा परेको थिएँ अनि सोचिहालेँ, ओहो आशिका? सोधेँ। हो म नै हो, उनले भनिन्। उसले बानेश्वर नजिकैको हाम्रो स्टेसनरी पर्ने ठाउँमा एउटा क्याफेमा बोलाइन्। त्यो दिनको घटनाले हामीलाई परिचित गराएको थियो। नाता बस हाम्रो त्यति नै थियो, तर उनले बोलाएपछि पसलमा रहेको मैले के गरौँ जस्तो भयो। हुन त भूकम्पपछि व्यापार पनि सुस्त नै थियो चारैतिर। पसलमा ग्राहकहरू कम आउन थालेका थिए। त्यसैले मैले पसल बन्द गरेर क्याफे गएँ। जब म त्यहाँ पुगेँ, उनी पहिले नै कुर्सीमा बसिरहेकी थिइन्। मैले मुस्कुराउँदै सोधेँ, कस्तो छौ तिमी? उनले हल्का मुस्कानसहित भनिन्, म ठिक छु, अनि हजुर? म पनि ठिक छु। त्यसपछि उनले आफ्नो झोलाबाट निकालेर मलाई केही दिइन्। यो मेरी आमाको तर्फबाट हो। तिमीले छोरीको नयाँ ज्यान बचायो, त्यसैले उनले सानो कोसेली पठाउनु भएको। म केही क्षण केही नबोली अचम्ममा परिरहेँ र उनलाई हेरिरहेँ। म पहिलेदेखि नै उनको नम्रता, मधुर आवाज र राम्रो व्यवहारबाट प्रभावित थिएँ, तर आज उनी झन् सुन्दर देखिएकी थिइन्। उनको अनुहारमा धन्यवादको झल्को थियो, आँखामा आत्मीयता थियो। हामीले कफी अर्डर गऱ्यौँ र भूकम्पका दिनहरूबारे कुरा गऱ्यौँ। कसरी समय बितायौ? परिवारको अवस्था कस्तो रह्यो?
कसरी बिस्तारै सब ठिक हुँदै गयो, यी सबै कुराहरू हामीले बोलचाल गर्ने विषय बनेको थियो। बेलुका पर्न थालिसक्दा उनले मलाई भनिन्, म बानेश्वरमा नै साथीहरूसँग बस्छु। मैले उनलाई घरसम्म छोड्न जाने निदो गरेँ। बाटोभरि हामी सामान्य कुराकानी गरिरह्यौँ। जब मैले उनलाई बानेश्वरमा छोडेँ, उनले फेरि धन्यवाद दिइन्। म मुस्कुराउँदै आफ्नो कोठातर्फ लागेँ। कोठामा पुग्ने बित्तिकै मैले उनको आमाले दिएको कोसेली खोलेँ। त्यसमा एउटा धन्यवाद लेखिएको नोट थियो अनि साथमा बागलुङको प्रसाद राखिएको थियो। मलाई साँच्चै असाध्यै खुसी लाग्यो। त्यो कोसेलीमा माया, सम्मान र कृतज्ञता मिसिएको थियो। त्यस दिनपछि हामी प्रत्येक दिन फोनमा कुरा गर्न थाल्यौँ। म बिहान उनलाई कलेज छोड्न जान्थेँ अनि म आफै पनि कलेज जान्थेँ। साँझ हाम्रो भेट हुने गर्थ्यो। हिजोसम्म एक अन्जान केटीलाई बचाउने एउटा संयोग मात्र थियो, तर अब त्यो संयोग नयाँ सम्बन्धको सुरुवात बन्दै गइरहेको थियो। हामी दिन प्रतिदिन अझ नजिक हुँदै गयौँ। सँगै विभिन्न ठाउँहरू घुम्यौँ। ती पलहरू अविस्मरणीय थिए। भूकम्पले धेरैको लागि विनाश, पीडा र अपूरणीय क्षति ल्यायो। कसैका घर भत्किए, कसैले आफ्ना प्रियजन गुमाए, कसैको सपना चकनाचुर भयो। तर मेरा लागि त्यो भूकम्पले मात्र विनाश होइन, जीवनको सबैभन्दा सुन्दर उपहार पनि दिएर गयो। मेरो प्रेम, जुन भूकम्पले हजारौँ मानिसको जीवनमा अन्धकार छर्यो, त्यही भूकम्पले मेरो जीवनमा आशिकालाई लिएर आइदियो। बिचलीको समयमा सुरु भएको हाम्रो चिन्जान प्रेममा परिणत भइसकेको थियो। मैले केही व्यक्तिगत कामका लागि बागलुङ जानुपर्ने अवस्था आयो। संयोगले आशिकालाई पनि उनको अङ्कलले छोरीको विवाह समारोहमा बागलुङ बोलाउनु भएको थियो। हामीले सँगै यात्रा गर्ने निर्णय गऱ्यौँ। उनले भनेकी थिइन्, म तिमीलाई बागलुङका सुन्दर ठाउँहरू घुमाइदिन्छु। शनिबार बिहान हामी चाँडै उठ्यौँ। म उनको कोठा नजिकै पुगेर पर्खिरहेँ। उनी अलि ढिलो आइन्, तर जब आइन् झन् सुन्दर देखिएर आइन्। मैले मुस्कुराउँदै सोधेँ, तिमी आज एकदम सुन्दर देखिएकी छौ त के हो? उनी उत्साहित थिइन् र म पनि। यो लामो यात्रा थियो। हामी पहिलो पटक यति टाढासँगै यात्रा गर्दैथ्यौँ। यात्राको रमाइलो क्षणहरू हामीले काठमाडौँबाट सुरु गऱ्यौँ। बाटोभरि हामीले मनमोहक दृश्यहरू अवलोकन गऱ्यौँ। थानकोटबाट नागढुङ्गा पास गर्दा गर्दै काठमाडौँबाट बाहिर निस्किने अनुभूति नै बेग्लै थियो। नागढुङ्गा पार गरेपछि धादिङ आयो। पृथ्वी राजमार्गको त्रिशुली नदीको किनारे किनारे यात्रा सुरु भयो। मुगलिनमा गएर खाना खायौँ। तातो दाल भात र ताजा अचार खाँदा बाटोको थकान कम भयो। पोखरामा केही बेर आराम गर्दै हामीले चिया पियौँ। कुस्मा पुग्दा संसारकै लामो झुलुङ्गे पुल देख्यौँ। त्यहाँ जहाँ धेरै साहसीहरूले बन्जी हान्दै थिए। अन्तत बागलुङ बजार आइपुग्दा साँझ परिसकेको थियो। मैले उनलाई उनको घर नजिकै छोडेर आफन्त कहाँ गएँ। बिदाई गर्दा हामीले मङ्गलबार भेट्ने बाचा गरेका थियौँ। मङ्गलबार आफ्नो काम सकेर म चाँडै आशिकालाई लिन गएँ। त्यसपछि हामी बागलुङका केही सुन्दर ठाउँहरू घुम्न गयौँ। कालिका भगवती मन्दिर दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ। पञ्चकोट हिल, जहाँबाट हिमालहरूका अनुपम दृश्यहरू देखिन्थे, त्यहाँ पुग्यौँ। ढोरपाटन, नेपालको एकमात्र सिकारी आरक्षण, जहाँको हरियाली मनमोहक थियो। बलेवा क्षेत्र, जहाँको पुरानो बजार र प्राकृतिक वातावरणले मन लोभ्यायो। अनि बेलुकी हामी फर्किन लाग्यौँ। मैले उनलाई घरमा छोडेँ। भोलिपल्ट हामी काठमाडौँ आइपुग्नुपर्ने थियो। हामी बिहानै बागलुङबाट निस्क्यौँ, तर जब पोखरा पुग्यौँ मौसम बदलिन थाल्यो। मनसुन सुरु भइसकेको थियो र एक्कासी भारी वर्षा पनि हुन लाग्यो। बाटोमा पानी जम्न थाल्यो, सडक चिप्लो बन्दै गयो, ड्राइभ गर्न कठिन हुन्थ्यो। हामीले केही समय पर्खिने निर्णय गऱ्यौँ, तर वर्षा दिनभरि नै रोकिएन। झन् अन्धकार हुँदै गयो, बाटो खतरनाक देखिन थाल्यो। आखिर हामीले सुरक्षित विकल्प रोज्यौँ। पोखरामै समय बिताउनु पर्ने थियो।
त्यस रात पोखराको रोमाञ्चक वातावरणमा वर्षाको सङ्गीतसँगै हाम्रो सम्बन्ध अझ नजिकिएको अनुभूति भइरहेको थियो। बाहिर वर्षा निरन्तर परिरहेको थियो। बिजुलीको उज्यालोले बेला बेला कोठा चम्काउँथ्यो र पानीको थोप्पा झ्यालमा टक टक टक्राइरहेको थियो। कोठाभित्र भने मौनता थियो, तर त्यो मौनताको बीचमा असङ्ख्य भावना सञ्चार भइरहेको थियो। हामी छुट्टा छुट्टै सुत्ने योजनामा थियौँ। सुरुमा एउटा कोठाको फरक फरक खाटबाट समयसँग दूरीहरू हराउँदै गए। त्यसपछि खाटको दुई किनारा अनि सिरानीले सीमारेखा कोर्ने प्रयास गर्यो। तर हामी दुवैले महसुस गरिसकेका थियौँ, यो दूरी स्वाभाविक थिएन। आशिकाको श्वास मेरो छेउमै मिसिन थालिसकेको थियो। उनका आँखाहरू अन्धकारभित्र पनि चम्किरहेका थिए। ती आँखाहरूभित्र लजालुपन र चाहनाको गहिराई थियो। सजन, उनी बिस्तारै फुसफुसाइरहेकी थिइन्। मैले उनको हात समातेँ। उनको औँलाहरू हल्का चिसा थिए, तर स्पर्शमा एउटा अनौठो तातोपन थियो। मैले हल्कासँग उनलाई ताने र उनले कुनै प्रतिरोध गरिनन्। हाम्रो श्वास एकअर्कामा मिसिन थाले। हाम्रो शरीरहरूको दूरी हराउँदै गयो। मेरो औँलाहरू उनको अनुहारमा अनि औँलाहरू अनुहारबाट घाँटीमा आउँदै ढिलो ढिलो बग्न लागिरहेका थिए र उनको शरीर हल्का काँपिरहेको अनुभूति हुन्थ्यो। मैले आफ्नो औँलाहरू महसुस गर्दै थिएँ उनको शरीरमा। उनका ओठहरू हल्कासँग मेरो ओठमा मिसिए। सुरुमा सङ्कोच अनि बिस्तारै चाहनाको लय। हाम्रो धड्कनहरू एकसाथ बग्न लागे। उनका हातहरूले मलाई मजबुतीका साथ समाते। बाहिर वर्षाको आवाज थियो, भित्र हाम्रो मुटुको लय। त्यो रात हामी प्रेमको परिभाषा लेख्दै थियौँ, भावनाहरूको गहिराईमा डुब्दै, एकअर्कालाई महसुस गर्दै, शब्दहरूभन्दा पर केवल आत्माहरूको संवाद।